हरियो सब्जी तपाईँहरूले यहाँ कति भेट्नुहुन्छ यसरी यहाँनिर। सुइराको मात्रै हुन्छ।
गोल्डन टी भनेको पनि हुन्छ, त्यो चाहिँ एक पात एक सुइराको हुन्छ, यो चाहिँ सुइरा मात्र भयो।
ए वाउ, कलर देख्नुहुन्छ तपाईँहरूले। व्यापारीहरूलाई दिनुहुन्न?
म त कहिले दिन्न, आफै।
कहिले दिनुहुन्न? आफै ल्याएर बेच्न फाइदा।
आफै बेच्नु फाइदा।
वा, स्मेल चाहिँ बब्बालै छ ल। यो तपाईँको यहाँको सबै आफ्नै उत्पादन हो यो? यो खेतीकै हो। यो चाहिँ स्ट्रिम हो।
स्टिम हजुर, यो चाहिँ जापानिज टेक्नोलोजीबाट बनेको।
ए यतिको 10 रुपियाँ गोटा। लौकाको फर्सी हो यो।
आज इलाम चुरेछ तपाईँको, तराईतिर ज्यादा देखिनुहुन्थ्यो, धनकुटातिर।
हजुर।
म तपाईँ सब्सक्राइब गरेर हेर्छु।
सब्सक्राइबर हजुरको नाम? कसरी मजाले यसले नै बाँध्नु भएको रहेछ यहाँनिर यसरी। तपाईँले झन् यहाँनिर बोक्नु भएको छ यति धेरै। आमा, एक हप्ताको लागि।
मेरो पनि एक हप्ताको लागि नै हो।
काँक्राको फुलमा दबाईहरू केही हाल्नुहुन्न?
केही लाउँदैनौँ।
भइगयो नि होइन यो डल्ले खालको। कसरी पर्छ यो?
यो दर्जनको 120।
यो चाहिँ के हो आन्टी? होइन, उता पनि बोडी यता पनि बोडी। ढक राख्नु भएन त। आँखा हेर्दा हेर्दा आँखै हरियो भइसक्यो आन्टी।
काँक्रा छ है।
90 रुपियाँ।
90 रुपियाँ यतिको।
हालेपछि केही हाल्छ।
हामी त विषादी केहीमा धानमा पनि लाउँदैनौँ, मकैमा यस्तो केहीमा लाउँदैनौँ नि त, मलहरू केही लाउँदैनौँ।
प्योर अर्ग्यानिक भन्दा भयो यो 100% अर्ग्यानिक।
प्योर, एकदम प्योर, 100%। आएर हेर्दा नै हुन्छ घरमा।
ए
गाईको चाहिँ गौत र यो उहरू मिसाएर पाती त्यो मिसाएर हानेपछि तिते पाती गाईको गौत होइन 15 दिन पकाएर विषादीको साटो त्यो हाल्ने।
हजुर। तितेपाती। विषादीको साटो त्यो हाल्ने।
हात्ती दन्ते।
हात्ती दन्ते, गोला खर्क, धारा पानी, बरबोटे। यो चाहिँ इलाम आएर यहाँनिर सब्जीहरू यसरी आन्टीले ल्याएर बेच्नुहुन्छ।
स्मेल हेर्नु है,
यसको स्मेल बेग्लै छ। यो फर्स्ट टिपाई कि सेकेन्ड टिपाई चिया?
यो चाहिँ पहिलो टिप, मतलब यो सिल्भर टिप्स भन्छ,
यो चाहिँ आमा वा, यो त कति दामी।
सुइरेबाट, यो पनि सुइरेबाट। चियामा तपाईँको 4 सिजन हुन्छ।
आहा,
पर्ल ग्रिन भयो, ग्रिन टीमा भयो यो चाहिँ फेरि।
पर्ल ग्रिन। आहा, प्रत्येक चियाको स्मेल बेग्लै हुन्छ। यो बेच्नु राख्नु भयो दाइ तुम्बा, जलकपुर, पम्पलेट, राउ। पोर्क चाहिँ कसरी हो? हेलो साथीहरू, सेवारो नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छ हाट बजार घुम्ने क्रममा ईलाम हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको बिहिबारको बिहान लाग्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ छु ठ्याक्कै अहिले यो जनक चोकमा र जनक चोकबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर खसी बजार लागेको देख्न सक्नुहुन्छ भने जनक चोकमा। र साथीहरू तपाईँहरू यो बजार आउने लोकेसन भन्नुपर्दा इलामको 0 पोइन्टबाट ठ्याक्कै पश्चिम साइडको बाटो चाहिँ सिधै आउनु भएपछि तपाईँहरू यो जनक चोकबाट पनि तपाईँहरू यहाँबाट हाट बजार पस्न सक्नुहुन्छ। यहाँ बाटोमा तपाईँहरूले खसी बजार लागेको देख्न सक्नुहुन्छ, चोक बजारबाट पनि पस्न सक्नुहुन्छ भने अब चाहिँ भने साथीहरू यहाँ इलामको ताजा ताजा अर्ग्यानिक भेजिटेबल्स मार्केटहरू पुरै एक्सप्लोर गर्ने चाहिँ पनि विशेष गरी साथीहरू यहाँको सबैलाई थाहा भएकै कुरा हो। यहाँको मुख्य विशेषता भनेको चिया हो भने यहाँ चियाको धेरै थरीको भेराइटीहरू पाइने भएकोले यहाँको चियाहरू पनि थोरै टेस्ट गर्ने प्रयास गर्नेछु भने golden tea, black tea, silver tea साथै ग्रिन टीहरू पुरै एक्सप्लोर गर्नेछु भने यहाँको खाएर पनि थोरै थोरै चियाहरू पनि टेस्ट गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुर यो चाहिँ इलामको रहेको छ चोक बजार र यो चोक बजारको ठ्याक्कै तपाईँहरू यताको दक्षिण साइडबाट ठ्याक्कै तपाईँहरूलाई यहाँ मन्दिर देख्नुहुन्छ, भीमसेन थान मन्दिर भन्दो रहेछ यो। यो नेवार जातिहरूको, नेवार समुदायको मन्दिर पनि रहेको छ भने यो मन्दिरबाट तपाईँहरू सिधै देख्नुहुन्छ यतापट्टि सिटी मल र सिटी मलबाट सिधै तपाईँहरू यहाँको हाट बजार यो ट्याक्सी स्ट्यान्ड हुँदै यहाँको हाट बजार एक्सप्लोर गर्न सक्नुहुन्छ भने यहाँ ठ्याक्कै तपाईँहरू यो मालदाईको मासु पसलबाट सिधै तलतिर जानुभएपछि तपाईँहरू र यहाँको हाट बजार लाग्ने ठाउँ चाहिँ यही नै रहेको साथीहरू देख्नुहुन्छ। पारिपट्टि यस्तो राम्रो पहाड, इलामको सब्जी मन्डी चाहिँ हाट बजार तपाईँहरूले यस्तरी देख्नुहुन्छ। यहाँनिर यहाँ देख्नुहुन्छ पुरै ताजा ताजा हरियो सब्जीहरू, अर्ग्यानिक सब्जीहरू, काँक्रा एकदमै धेरै छ, फर्सीहरू टिलिक्क टल्केको फर्सीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ। कसरी आन्टी हो? 50 रुपियाँ यतिको? आहा, कस्तो टल्केको फर्सी रहेछ हौ यो त, चिल्लो। त्यो लसुन कत्रो ठुल्ठुलो लसुन, लोकल लसुन रहेछ है। कसरी दिन केजीको? यो चाहिँ जोखेर हो। आहा, यतापट्टि देख्नुहुन्छ पुरै अक्कबरे यो। यो चाहिँ कसरी अक्कबरे? 250 रुपियाँ केजी, सस्तो रहेछ त नि। तराईतिर पुग्दा 600 रुपियाँ केजी हुन्छ यो। आलु चाहिँ कसरी छ यहाँ केजीको? नयाँ कि पुरानो आलु यो? नयाँ आलु है। यहाँ चिचिन्डो यो। यो चाहिँ कसरी आन्टी चिचिन्डो? 60 रुपियाँ केजी चिचिन्डो। आमामा, ताजा ताजा सब्जीहरू कति धेरै। तपाईँले के के ल्याउनु भएको छ? कटहरहरू। आहा, यहाँ कटहर धेरै छ। कसरी यो भुइँ कटहर? कति रुपियाँ गोटा पर्छ? गोटामा हो? पुरै मुन्टाहरू, करेलाहरू तपाईँहरूले। आहा, कति ताजा ताजा सब्जी हो।
हेर्दै खाऊ। लौका पनि मसिनो खालको रहेछ यो।
मसिनो 20 रुपियाँ गोटा।
कति रुपियाँ गोटा यो? 20 रुपियाँ गोटा है। ताजा ताजा अर्ग्यानिक सब्जीहरू ईलाम बजारमा फ्रेस फ्रेस सब्जीहरू। यो चाहिँ अर्कै खालको डल्ले रहेछ फेरि।
यो अर्कै खालको।
को चाहिँ कुन खालको डल्ले आन्टी?
यो कुन खालको भन्नु, यो सबै खालको मिसिएको छ।
उयो अर्को त चिल्लो हुँदो रहेछ नि, अर्को खालको खबर। यो चाहिँ कसरी पर्छ यो चाहिँ केजीको?
यो 300 रुपियाँ केजी।
ए यो महँगो अझै त्योभन्दा?
होइन, यो सस्तो होला।
त्यो 200 कति भन्दै थियो र नि।
हेरी हेरी छ यो 200देखि उँभोको छ, पिरो हुन्छ।
ए यो पनि पिरै हुन्छ त्योभन्दा यो पिरो?
कसरी केजीको यो?
300 रुपियाँ।
त्यहाँदेखि तेजपत्ता पनि हरियो, आहा पुरै हरियो तेजपत्ता। यो चाहिँ कसरी मुठा? 20 रुपियाँ मुठा। यो चाहिँ कुन कोला आन्टी?
यो G5, G5, G9 भनेको अलिक लामो हुन्छ, यो चाहिँ अलिक
जिठा G5 Cola. अँ यो चाहिँ अलिक ठुलो मोटो।
हजुर, यो त्यसैको
ए G5 कसरी पर्छ यो?
यो दर्जनको 120,
120 रुपियाँ दर्जन है। आहा यो चाहिँ कसरी तामा?
50-60 रुपियाँ।
गोटामा हो? ए मकै पनि ल्याउनु भएको रहेछ यसरी। कसरी यो मकै चाहिँ? 100को 5वटा। आहा यहाँको मकै त गुलियो होला। तामा पनि यो मिठो खालको तामा हो?
यो 25
ए तिते पनि हुन्छ नि,
तितो हुन्छ, यो पोखेर।
मिठै हो यो। आहा पुरै ताजा ताजा। यो चाहिँ कसरी भाग लाउनु भयो?
यो 200 रुपियाँ पावा, आधी पावा 100 रुपियाँ, भएको 30 रुपियाँ।
पावाको भागको चाहिँ 30 रुपियाँ भाग है। करेला दिनुहुन्छ पुरै यस्तै। आहा अर्ग्यानिक भेजिटेबल्सहरू है इलाममा पुरै यसरी दिनुहुन्छ। यतापट्टि पनि दिनुहुन्छ। यहाँ चाहिँ पाकेको कोला ल्याउनु भएको रहेछ आन्टीले।
पाकेको कोला छ, 100 रुपियाँ दर्जन।
यो चाहिँ कसरी? कुन कोला हो यो चाहिँ?
यसलाई भडाडी भन्छ।
भडारी? त्यो चाहिँ G5 रहेछ। यो लौकाको फर्सी हो यो, सेतो फर्सी।
फर्सी हजुर
कसरी हो?
40 रुपियाँ गोटा।
40 रुपियाँ गोटा। ताजा ताजा। यहाँ चटेला झिक्दै हुनुहुन्छ आन्टीले यसरी। कसरी दिनुभयो चटेला चाहिँ?
80 रुपियाँ किलो।
80 रुपियाँ किलो। 80 रुपियाँ किलो चटेला। कुन हो यो? सजिन। ए सजिन साग मरिङ्गाको। यो त सिस्नो जस्तै हुन्छ नि। यहाँ काँक्राको भण्डार हेर्नु गोटा हिसाब।
आज इलाम चुरेछ तपाईँको, तराईतिर ज्यादा देखिनुहुन्थ्यो, धनकुटातिर।
हजुर।
म तपाईँ सब्सक्राइब गरेर हेर्छु मैले।
सब्सक्राइबर। हजुरको नाम?
मेरो नाम गुरु भक्त घिमिरे, गुरु भक्त।
हजुर गुरु भट्ट। मेरो भिडियो हेर्नुहुन्छ?
एकदम सब्सक्राइब पनि गरेको छु। तिर्खाउनु होला, चिया खाएर जानु।
होइन, म बजार घुम्छु पहिले।
होइन कस्तो एकजना तपाईँको पाहुना भनेर मैले चिया अफर गर्दैछु।
नखाने नखाने, होइन नखाने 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 नखाने, खाइसकेँ क्या मैले।
होइन खानु न, चाख्न त चाख्नु, इलामको चिया चाख्नु न।
होइन होइन नखाने। यो कसरी हो? हजुर
अरे
40-50।
गोटामै हो यो? राख्नु भएको जोख्ने फेरि
होइन, त्यो चाहिँ अलिकति यता र उताको 7-7 छुट्याएको।
आफ्नै उत्पादन हो यो? आहा आफ्नै उत्पादन है पुरै। काँक्रै मात्रै उत्पादन
हजुर,
होइन, अरू सब्जी पनि हुन्छ। अब यति बेला चाहिँ
इस्कुस हुन्छ।
यति बेला चाहिँ काँक्रा।
काँक्रा नै पिक सिजन छ नि त यति बेला।
इस्कुस चाहिँ
इस्कुस पनि सुरु हुँदैछ, 30 रुपियाँ 20 रुपियाँ केजीले जाँदैछ।
सुरु हुँदैछ इस्कुस। मुन्टाको सिजन हुँदैछ नि अहिले त।
मुन्टा त अहिले प्राय एक चरणका चाहिँ सकियो, अर्को चरणका आउँदैछ।
ए स्टेप स्टेप हुन्छ। ए एकचोटि टिपेपछि फेरि फल्नु पऱ्यो त्यसलाई।
स्टेप स्टेप हो, 7-10 दिन पर्खिनु पर्यो मल हालेर। तपाईँको प्राय मैले सबै हेरेको छु, तर चिया चाहिँ खान मान्नु भएन।
अब पाहाडको बजारहरू आउँदैछ अब। होइन हुन्छ हुन्छ, खाइसकेँ क्या मैले। काँक्राको लाइन दिनु। ल धन्यवाद। ल यस्तो देख्नुहुन्छ यहाँनिर पुरै यो।
हुन्छ।
यहाँ रहेछ रातो मुला पनि रहेछ। ल आहा कसरी अङ्कल यो?
40 रुपियाँ।
यतिको 10 रुपियाँ गोटा सागैसँग।
हजुर हजुर हजुर,
सेतो मिठो कि यो रातो मिठो?
यो ठिक छ।
यो ठिक छ हो त है। यहाँदेखि रायो साग पनि।
औषधि हुन्छ।
यो औषधि के को औषधि हुन्छ है?
यो भनेको लगभग पाइल्स साइल्स हुनेहरूले खाँदा चाहिँ अलिक राम्रो हुन्छ।
ए पाइल्स त सलाद जति त पाइल्स त धेरै राम्रो भइहाल्यो नि, जुनै सलाद पनि विशेष गरी यो धेरै राम्रो है।
विशेष गरी मुला राम्रो हुन्छ।
भेन्डी पनि मुठाई बनाउनु भएको छ त अङ्कल?
हजुर, यो पावा छ,
एक पावा छ यहाँ, रेडी गरेर राख्नुभयो। कति पावाको?
यो 20 रुपियाँ।
20 रुपियाँ पावा। आहा यस्तरी दिनुहुन्छ यहाँनिर। भेन्डीलाई पनि मुठा बाँधेर एकदम राम्रो गर्नुभएछ। यो अलरेडी प्याकिङ भयो नि त अङ्कल, सिस्टमेटिक भयो नि त यो। आहा ल अझ यहाँ प्राइस पनि लेख्नु पाए कति राम्रो हुन्थ्यो।
हजुर, यो बी हो।
यो चाहिँ बी कसरी?
हजुर, यो 100 रुपियाँ केजी।
यो तपाईँको यहाँको सबै आफ्नै उत्पादन हो यो?
यो खेतीकै हो।
आफै उत्पादन गर्नुभएको?
30 रुपियाँ बहिनी।
आहा आफै उत्पादन गरेर आफै बेच्दै हुनुहुन्छ यहाँनिर दिदीले। 30 रुपियाँ मुठाको रायो साग लाँदै हुनुहुन्छ। टमाटर चाहिँ कसरी छ बा?
टमाटर 70 छ भाइ।
70 रुपियाँ केजी है टमाटर। टमाटरको मूल्य चाहिँ यतिखेर भत्तै बढेको छ। यो लाइन पनि तपाईँहरूले देख्नुहुन्छ पुरै हरियो सब्जीको यहाँनिर पुरै हेर्दै अगाउने खालको देख्नुहुन्छ तपाईँहरूले यसरी पुरै तामा। कसरी दिनुभयो आन्टी तामा? तामा कसरी दिनुभयो गोटामा? ए पुरै चटेला पनि यति धेरै देखेँ मैले बजारमा, ईलाम बजारमा। यो चाहिँ राख्नुभयो चाहिँ गुन्द्रुक, यो चाहिँ कसरी भाग लाउनु भयो? कसरी भाग यो आन्टी? 20 रुपियाँ भागको गुन्द्रुक तपाईँले। करेलाको साइज देख्नु तपाईँले यहाँनिर पुरै। यो चाहिँ तामालाई नै उसिन्नु भयो। कसरी पर्छ यो? पावाको 100 रुपियाँ केजी पर्छ यो। यसरी उसिनिसकेको चाहिँ केजीको हिसाबमा, काँचो चाहिँ नकाटेको तपाईँहरूले डल्लै चाहिँ गोटाको हिसाबमा देख्नुहुन्छ। यहाँनिर मर्चा पनि राख्नु भएको रहेछ। चाहिँ भेन्डी चाहिँ मुठै पारेर राख्नु हुँदो रहेछ यतातिर। यो मर्चा चाहिँ कसरी हो नि? गोटाको 25। यो दुइटै साइजको 25 रुपियाँ गोटाको मर्चा देख्नुहुन्छ। आहा, भेजिटेबल्सहरू तपाईँले यति धेरै देख्नुहुन्छ यहाँ। यो पाइनएप्पल पनि यति धेरै रहेछ यहाँनिर आन्टीले। कसरी गोटा आन्टी यो?
120।
100 रुपियाँ। 100 रुपियाँ गोटाको पाइन।
सबभन्दा वृद्ध हाम्रो आमा, सबभन्दा वृद्ध अहिले यहाँ भरिमा सबभन्दा पसल पुरानो व्यापारी पसल
हजुर। ए पुरानो व्यापारी, यता देखाउनु त आन्टी,
25 सालदेखि गरेको, मसिनो मसिनो नानीहरू पाल्दै गरेको।
कठार देखाइदिनु न यता।
3 किलोमिटर टाढोबाट।
3 किलोमिटर। कसरी दर्जन यो?
यो 70, यो 100।
100।
हजुर।
कुन कोला यो?
मालभोग कोला, झप्री, हात्ती दन्ते, हात्ती दन्ते
मालभोग हात्ती दन्ते। आहा, हात्तीको दाँत जस्तो तपाईँले कोला दिएर हात्ती दन्ते कोला यहाँनिर। यो चाहिँ नि चम्पा।
चिन्छ
यो कुरिलो पनि तपाईँको हो?
हो।
कसरी यो?
100 रुपियाँ मुठा भन्दै
100 रुपियाँ मुठा। कति छ यहाँ?
त्यहाँ झनै एक पावा।
एक पावा छ। ए कुरिलो तपाईँहरूले देख्नुहुन्छ 100 रुपियाँ मुठा। ठुलो राम्रो कि सानो राम्रो?
ठुल्ठुलो पनि राम्रो हुन्छ, मसिनो ठिकै छ।
मसिनो पनि ठिकै हुन्छ है।
हजुर,
100 रुपियाँ मुठा, यति महँगो पर्छ यो कुरिलो?
100 रुपियाँ मुठा,
500 रुपियाँ किलो।
500 रुपियाँ किलो।
आम्मामा, भुइँ कटहर पनि यति धेरै। सबै किनेर ल्याउनुहुन्छ, खरिद गरेर?
हजुर, व्यापार 25 सालदेखि,
व्यापारी तपाईँ कति सालमा व्यापार गर्नुभएको? तपाईँ 25 वर्षको हुँदाखेरि
25 सालदेखि
सालदेखि? आम्मामा, 25 सालदेखि गर्दै हुनुहुन्छ।
गरेर बसेको। अहिले कति वर्षको भएँ? 83 84 लागे
84 वर्ष भन्नु, 60 वर्ष जति भयो व्यापार गर्नुभएको।
भइसक्यो।
आम्मामा, अदुवा देख्नुहुन्छ यसरी पुरा। यो भेन्डी चाहिँ यहाँ चाहिँ मुठै बनाउँदो रहेछ है, सजिलो भयो बेच्नलाई यसरी मुठा बनायो भने।
काँक्रा छ,
काँक्रा छ, आफ्नै उत्पादन,
आफ्नै हो।
आफै उत्पादन गरेर आफै बेच्दै हुनुहुन्छ। यहाँ पिँडालुको गाभा। आहा, कसरी मुठा दिदी यो? 25 रुपियाँ मुठा है। यसको नि सब्जी मिठो हुन्छ। रस हाल्ने कि नहाल्ने यसमा?
रस हालेर खाँदा पनि हुन्छ दालमा।
यो त सिस्नोमा हाल्दा चाहिँ मिठो हुन्छ नि। इस्कुस पनि ल्याउनु भएको छ तपाईँले त।
इस्कुस छ त,
यो चाहिँ कुन इस्कुस हो?
यो मसिनो खालको उसिनी खाने हुन्छ।
योभन्दा ठुलो नि हुन्छ है? यस्तो छिटो सिजन आइसक्यो।
यो चटेला चाहिँ कसरी खोइ कसरी हो?
आहा, इस्कुस कसरी छ इस्कुस?
इस्कुस 30 रुपियाँ किलो।
30 रुपियाँ किलो। आफ्नै घरको उत्पादन तपाईँको? आमा, यहाँ प्रायः चाहिँ तपाईँ यो प्रायः सबै घरको आफ्नै उत्पादन रहेछ है। आमा, यति धेरै अर्ग्यानिक सामानहरू तपाईँहरूले देख्नुहुन्छ यहाँनिर पुरै। यहाँ हेर्नुहुन्छ तपाईँहरूले बैगुन। आहा, यसरी बैगुन होइन यो, डल्ले खालको। कति मजाले यो उयोसँगै हुँदो रहेछ नि यसको त। तपाईँको यो आफै फलाउनु भयो। बजार चाहिँ अलिक सानो ठाउँमा भयो यहाँ, अप्ठ्यारो हुँदो रहेछ किनबेच गर्नलाई। कसरी छ यो केजीको? फर्सी पनि यहाँ काटेर राख्नु भएको रहेछ। सबै घरको आफै फलाउनु भएको,
आफै 20 रुपियाँ दिनु। आफै।
आफै फलाउँदै आफै व्यापार गर्नु। ल धन्यवाद आन्टीलाई। यहाँदेखि चाहिँ पुदिना पनि राख्नु भएको रहेछ। सोध्न मिल्छ नि दिदी, कसरी मुठा यो? मुठा देख्नुहुन्छ यहाँ त पुदिनाको तपाईँहरूलाई। कति रुपियाँ भन्नुभयो? 10 रुपियाँ मुठा। यहाँ जोख्दै हुनुहुन्छ दिदीले करेला। कसरी केजी जोख्नु भयो यो?
50।
50 रुपियाँ। यो करेला पो सस्तो छ है क्या यतिखेर त? दुई खालको रहेछ तपाईँकोमा, डल्ले खालको।
डल्ले खालको
कुन तितो हुन्छ?
यो
यो तितो हुन्छ, यो तितो हुन्छ?
होइन नि।
ए डल्ले तितो हुन्छ होइन र?
होइन नि, यो लोकल हो नि त।
ए यो जोखेर यहाँ प्याकिङ गर्दै हुनुहुन्छ यसरी। ए यसो गर्दा छिटो भयो बेच्नलाई पनि, जोखिरहनु परेन। अझ यहाँ मूल्य पनि लेख्दा सजिलो हुन्छ।
ए जति करेलै करेला छ,
करेला
लौका र करेला।
लौका र करेला है। यहाँदेखि चाहिँ इस्कुसको मुन्टा पनि छ, इस्कुस पनि आइसकेको छ। कसरी यो मुठा आन्टी?
20 रुपियाँ मुठा। आमा, यति धेरै भेजिटेबल्सहरू तपाईँले यहाँनिर।
कुहिएको छ आधी न आधी
यहाँ चाहिँ यो अनार पनि राख्नु भएको रहेछ।
राख्दिनँ त्यसो भए मैले।
कसरी हो आमा?
अनि यस्तो यस्तो चाहिँ कसरी लानु?
केजीको? ताजा।
कुहिएको।
बिहानै टिप्नु भयो कि हो? बिहानै टिप्नु भएको? यो चाहिँ
यो डल्लै काम लाग्दैन नि। 50 हुन्छ हुँदैन?
गोटाको पाकेको हो यो? आहा, यस्तो चाहिँ लुचिक लुचिक पाके।
सामान राम्रो भएको त राम्रै दाम लाउने हो कि।
हजुर, के के किन्नुभयो दाइ तपाईँले?
तर अब यी टमाटर
हप्तालाई पुग्ने कि एक हप्ताको लागि?
हप्ता एक हप्तालाई ठ्याक, एक हप्ताको लागि
तपाईँले झन् यहाँनिर बोक्नुभएछ एकदमै धेरै। आमा,
मेरो पनि एक हप्ताको लागि नै हो,
6-7वटा आइटम,
एक हप्ताको लागि होटलमा कि प्राइभेट खानालाई मात्रै?
होइन नि? खाना
6-7वटा आइटम छ नि त।
ससाद तामा पनि यसरी उसिनेर राख्नुपर्छ यहाँ। यो उसिनेको पनि, यसलाई त के भन्छ उसिनेकोलाई त? तामा उसिने, मेसो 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 त्यो नै बाँध्नु भएको रहेछ यहाँनिर यसरी यसकै योले। आहा, कति छ यहाँ? यो 25 रुपियाँको? ए, पावा छ? ए, यहाँ जोग्दै हुनुहुन्छ आन्टीले यसरी।
एउटा बोरा त धेर भइहाल्छ।
बोडी बोडी जोख्नु भयो त आन्टी?
बढी भयो? 1 किलो जोखेको नि त, 1 किलो जोखेको नि त।
1 किलो जोख्नु भएको? ए, आधी आधी पार्नु भएको? ए, 1 किलोले आधी आधी बनाउनु भयो, आइडिया लाउनु भयो। काँक्रा त बोक्नै सकिँदैन आन्टी। काँक्रा हेर्दा हेर्दा आँखै हरियो भइसक्यो आन्टी। यो कुन ठाउँको? धारापानीको। धारापानीबाट यहाँ काँक्रा आयो। अह ल, काली काँक्रा। तपाईँलाई पनि धन्यवाद। यहाँ देख्नु चाहिँ पुरै यसरी हरियो सब्जीहरू परसम्म लाइन। यहाँ लट्टे चाहिँ यो लामो लामो खालको हुँदो रहेछ है। कसरी आन्टी यो लट्टे? हेर्न मिल्यो? अर्को डल्ले पातको चाहिँ हुँदैन यहाँ? ए, यहाँ रहेछ नि त यो। फेरि हेर्ने मात्रै हो। कति रुपियाँ मुठा यो? ए, बिहानै ल्याउनुहुन्छ? ए, यो चाहिँ कुन चामल हो? नानिया। नानिया चामल। आमा, यहाँदेखि चटेला। यो चाहिँ कसरी? 20 रुपियाँ मुठा चटेला। सजिउन भयो भने सजिउनको पत्ता यो। सुपारी पनि ल्याउनु भएको रहेछ। कति रुपियाँ? 5 रुपियाँ गोटा। अब यता लट्टे साग 20 रुपियाँ मुठाको लट्टे साग। दुई खालको लट्टे रहेछ है। यो सेतो लट्टे, यो कालो लट्टे।
मिल्छ।
के के किन्नुभयो?
यही करेला, भिन्डी, लट्टेको साग पुग्छ नि एक हप्तालाई।
ए, यो हप्तालाई पुग्छ? एक हप्तालाई पुग्छ है। तितेबी। अर्को पनि तितो नै हुन्छ होइन?
यो अलिक तितो हुँदैन।
यो चाहिँ बनकोपी। ए, कसरी भाग यो? 20 रुपियाँ भाग। यो चाहिँ किन राख्नुभयो?
त्यो मायाको छ फेरि।
बिउ हो यो? ए, यो रोपेपछि यो फल्छ। ए, तिते बी जङ्गली, जङ्गलमा मात्रै पाइन्छ यो,
जङ्गली घरमा नै हुन्छ।
रोप्दा हुन्छ। आमा, यो भुइँकटहरको यस्तो बास्ना आयो। यहाँ देख्नुहुन्छ यो केराको
कोलाको बुङ्गाको तरकारी एकदम मिठो छ, अमिलो समिलो हालेर बफ्याएर पकाउनु पर्छ तरकारी।
तरकारी खाने यो पनि।
हजुर, यो काँटी मात्रै निकाल्नुपर्छ यहाँ, यसमा चाहिँ यो मात्रै काँटी निकालेर बफ्याउनु पर्छ।
ए, भित्र यो हुन्छ, यो फुल,
उयो यस्तो सलाइको काँटी यस्तो हुन्छ, यो निकालेर फालेर यो चाहिँ बफ्याएर तरकारी सब्जी बनाएर खानु।
यो चाहिँ खाने। ए, सबै घरको यो आफै फलाउनु भएको सामानहरू, अर्ग्यानिक सामानहरू।
दामी हुन्छ। साङरुम्बाको, साङरुम्बा, साङरुम्बा।
कुन ठाउँ? साङगुम्बा, साङग्रुम्बा।
हजुर, यही इलामदेखि अलिक परतिरको।
आहा, साङग्रुम्बा, धारापानी।
राम्रो तरिकाले बेचिराख्नु भएको छ। मैले बोरै लानु खोजेको नि मिलाएर दिनु भएन।
ए, के लान आँट्नुभयो तपाईँले?
मैले लाने हो कि बेच्नुलाई?
यहाँ हेर्ने कति लामो
हजुर, कहाँ कुन ठाउँ लानुहुन्छ?
अब यो भोलि माइपोखरी लैजाउँ भनेको, आमाले 100ले बेच्नु हुँदैछ अरे।
माई पोखरी। के छ माई पोखरीमा?
माइपोखरी भोलि हाम्रो सानो हाट हो।
ए,
80ले दिनुहुन्छ? के लाने बेच्नु?
के गर्नु?
5-6वटा लान्छु, मार्दैन।
पोतेलेको कति बिक्यो?
अब यो एउटा अनि यो दुईटा है।
साउनको चुरा पोतेलेको कति बिक्यो?
यसमा मैले 20 रुपियाँ नाफा खाने हो, 20 रुपियाँको मधु खाँदै सकिहाल्छ नि।
20।
मिसाएर लाँदा त हुन्छ होला नि त। उयो दिन त यहाँको उयो दिन आउँछ, जसले दिइरहेको छ बेच्नु लाने भनेको तपाईँले।
छिप्पिएको छैन।
कसरी हो गोटा?
यो चाहिँ 90 रुपियाँ।
90 रुपियाँ यतिको छिप्पेको काँक्रा।
खक्राको छिप्पिएको काँक्रो यो चाहिँ खल्पी हाल्न तिजमा चेलीबेटीले खुवाउन खल्पीको।
यो त अचार हाल्न, खल्पी हाल्न आफ्नै उत्पादन हो, अर्ग्यानिक मल, पुरै प्युर अर्ग्यानिक मल, विषादी केही छैन।
हजुर, यो घरकै एकदम अर्ग्यानिक। सबै अर्ग्यानिक, घिउ पनि केही छैन, वस्तुको मल
फुलमा केही विषादी हाल्नुहुन्न,
केही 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 नै हाल्दैन। त्यही भएर हेर्नु बाङ्ग्राङ मुङ्ग्रुङ फल्छन्।
केही हाल्न पर्दैन। यो चाहिँ हो नि त अर्ग्यानिक त।
यही बोट त हो नि, एउटै बोट त हो नि,
यो चाहिँ हाल्नुभयो होला नि त सायद।
एउटै बोट हो नि सबै।
होइन, अर्ग्यानिक त यो हो नि त, प्योर अर्ग्यानिक त
एउटै बोट हो क्या यो, एउटै बोटको हो।
योमा चाहिँ हालेको हो भन्ने हुन्छ नि त।
एक ठाउँ
आफै फल्छ,
आफै फल्छ, हाल्दैनौँ। जति वस्तुको मल हो नभए केही लाउँदैन,
केही लाउनुहुन्न।
गौँ चिलाउँछौँ फेरि, वस्तुको गौँ।
वस्तुको पिसाब। फुलमा चाहिँ केही नलाउने,
एकदम भमरा ल्याएर मस्त रस चुस्छ, लान्छ,
परागसेचन हुन्छ।
अर्को मह पनि हार बनाउँछ उता, मौरीहरू।
ए मौरीहरू है,
मौरीहरू मर्छ नि विषादी हालेपछि।
खाली वस्तुको मल
प्योर अर्ग्यानिक भन्दा भयो, 100% अर्ग्यानिक,
प्योर एकदम 100% आएर हेर्दा नै हुन्छ घरमा।
विषादी केहीमा हुँदैन यहाँनिर, 100% अर्ग्यानिक।
हो त।
आहा, यो काँक्रा सबै केही काँक्राको फुलमा दबाईहरू केही हाल्नुहुन्न?
हामी केही लाउँदैनौँ खोर्सानीमा,
अर्ग्यानिक काँक्राहरू,
अर्ग्यानिक है, अर्ग्यानिक अर्ग्यानिक अकबरे अर्ग्यानिक।
अर्ग्यानिक। रातो रातो अक्कबरे कति अर्ग्यानिक,
यो एकदमै अर्ग्यानिक। हेर्नु न यहाँ किरा लाग्दा त मैले हेर्नुहोस्, यो विषादी हाल्ने भने त किराले खाँदै खान्थ्यो होइन, अब विषादी हालिएको छैन, किराले खायो।
किरा लागेको यो हो नि अर्ग्यानिक सामान। सब्जी खाँदै खाँदैन।
यो पनि एउटा
यी करेला हेर्नुहोस् यो साइजको
लोकल करेला हेर्नुहोस्, लोकल करेला छ है, भिन्डी छ।
भेन्डी छ। यो चाहिँ कसरी अक्कबरे?
यो 100 रुपियाँ पाव हजुर, 400 रुपियाँ केजी पाकेको।
400 रुपियाँ केजी। रातो महँगो कि हरियो महँगो?
यो रातो महँगो, निम्की हाल्ने बेला भएको है हजुर।
रातो महँगो।
यो चाहिँ हरियो अलिक सस्तो छ, पाकेको चाहिँ 400 रुपियाँ किलो दिएको छ।
हरियो सस्तो, पाकेको महँगो?
अनि तपाईँको कुहिएको ओरेको केही छैन होइन, अर्ग्यानिक एकदम।
400। हजुर।
अनि यही खोर्सानीकै पनि तपाईँको यो झरेको खोर्सानीहरू हामी घरमा राख्ने, यसलाई चाहिँ कुहाइराख्ने, अनि त्यही खोर्सानीकै छिटिदिने।
पिरोले भाग्छ किराहरू।
त्यो पिरोले त्यो पनि भागो होइन। हो त्यस्तो हुँदाखेरि चाहिँ सजिलो भयो हजुर। यो 70 रुपियाँ किलो छान्नुहोस्।
किरा पनि मरेन, फलफुल पनि फलो। यहाँ देख्नुहुन्छ बाटैमा आन्टीले के राख्नु भएछ। आहा, पुरै सब्जी मकै। कसरी दिनुभयो आमा मकै?
मकै 100को 5।
100को 5वटा। घरकै मकै आफै फलाउनु भयो।
घरकै छ नि, आफै फलाएको, सबै दुम्सीले खाएर।
अरे यो के हो नि यो?
यो टोटाला फुल यो 50 रुपियाँ।
कसरी टोटोलाको फुल? 50 रुपियाँ यतिको। यहाँनिर त डल्लै खसी। कसरी छ खसी? 1000। ल ल, बङ्गुर चाहिँ कसरी छ? 500 नै हो है। यहाँ देख्नुहुन्छ पुरै मासु। यो राँगा चाहिँ कता हो यहाँको? यो चाहिँ राँगा। कसरी राँगा जङ्गल? 500 रुपियाँ केजी राँगा। छानी छानी 500।
होइन, सडगढ।
सडगढ। यता देख्नुहुन्छ पोर्क डल्लै डल्लै। पोर्क चाहिँ कसरी हो? खिच्न त मिल्छ नि पोर्कलाई। यहाँ चाहिँ माछा, जलकपुर, पम्पलेट, रौँ। यो चाहिँ कुन हो सानो चाहिँ?
नैनी ग्रास कप
नैनी ग्रास। कसरी चाहिँ केजीको यो?
400, 450, 350।
450को चाहिँ कुन हो?
रौँ माछा
रौँ माछा। पम्पलेट चाहिँ 400।
400,
यो नैनी चाहिँ?
जलकपुर 350।
यो जलकपुर चाहिँ 350। यो नि बेच्नु राख्नु भयो दाइ तुम्बा?
यो भित्र जाँड चाहिँ बेच्नु राखेको, तुम्बा चाहिँ होइन।
ए तुम्बा बेच्ने चाहिँ होइन,
यस्तो थोत्रे कसले किन्छ त?
यस्तो सजाएर राख्नु भएको रहेछ र नि। यो किन्न चाहिँ कता पाइन्छ?
यो किन्न त अहिले यता त पाइँदैन।
कहाँ जानुपर्छ किन्नलाई?
अहिले मैले देखेको चाहिँ, अब आफूले देखेको चाहिँ धनकुटा हिलेमा।
ए उता पो जानुपर्छ हिले। ए हिलेतिर पाइन्छ है यो, यता पाइँदैन यो।
यो अहिलेसम्म यता चाहिँ मैले देखिनँ।
यता बनाउने मान्छे नै छैन।
पहिला चाहिँ यहाँ घर घर दुलाउ ल्याउँथ्यो होइन, तर अहिले चाहिँ ल्याएको छैन।
ए त्यतिखेरै खरिद गर्नुभयो तपाईँले तुम्बा? यो कसरी पर्छ तुम्बा खाँदा एउटाको?
एउटाको तुम्बा खाँदाखेरि 200 रुपियाँ।
गोटाको एक तुम्बाको 200 रुपियाँ। Ilam tea house, wholesaler suppliers, organic Ilam tea भनेर लेख्न सक्नुहुन्छ तपाईँले यहाँनिर। यो ग्रिन टीको बेनिफिटहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी।
हुन्छ हुन्छ,
कता कता सप्लाई हुन्छ यहाँको चियाहरू? नेपाल, होल नेपाल हुन्छ होला होइन?
बाहिरी पनि पठाउँछौँ हामी।
तपाईँहरूकै फ्याक्ट्री पनि छ?
हामी चाहिँ ट्रेडर्स भयो, फ्याक्ट्री होइन, ट्रेडर्स।
किन डिस्ट्रिब्युटर?
हजुर, डिस्ट्रिब्युटर।
ए यहाँको महँगो टी देखाइदिनु न मलाई।
हामी इलामको 15-16वटा फ्याक्ट्रीसँग चाहिँ टाइअप छौँ।
हजुर,
अब हजुर, त्यहाँबाट चाहिँ सानो सानो गरी त धेरै नै छ, 100वटाभन्दा बेसी नै छ होइन।
15-16वटा। यहाँ टोटल फ्याक्ट्री कतिवटा छ इलाममा? धेरै छ है। यो चाहिँ ग्रिन टी नै हो,
अनि यो चाहिँ गोल्डन टिप्स भन्छ, यो चाहिँ सुइराबाट मात्र बनेको हुन्छ।
सुइराबाट मात्रै। आहा,
चियामा तपाईँको 4 सिजन हुन्छ, जस्तो एउटा first flush, second flush, rainy र अटम भन्छ।
अटम
अब यो चाहिँ तपाईँको सेकेन्ड फ्लसमा मात्र बन्छ, पहिलो टिपाइमा पनि बन्दैन, दोस्रो टिपाइमै मात्र बन्छ यो।
यो सेकेन्ड सिजन।
हजुर, सेकेन्ड सिजनमा मात्र बन्छ यो golden tips.
के भन्नुभयो यसको नाम? Golden tips.
हजुर, अनि यो भयो जस्तो अब यो देख्नु भएको छ नि, यो सुइराबाट मात्र बनेको भयो।
टी पनि होइन, टिप्स। योबाट मात्र, मेन भित्रको गुबाबाट। कति रुपियाँ केजी भन्नुभयो यो?
त्यो 14,000 रुपियाँले दिइरहेको छु।
14,000 रुपियाँ केजी।
हजुर, यो चाहिँ अब एकदम होलसेल रेटै भन्नुपर्छ।
आमा, 14,000 रुपियाँ केजी है।
जस्तो अब काठमाडौँमा यही चिया तपाईँले जानुभयो भने लगभग 25-30 हजारमा नि बेचिरहेछ।
ल, 25-30 हजार।
तपाईँले एकचोटि
यो बाहिर पनि सप्लाई हुन्छ होला सायद।
हजुर, यो बाहिर प्रायः बाहिर एक्सपोर्ट हुन्छ है।
ए ल, धन्यवाद तपाईँलाई। यो
यो सिल्भर टिप्स भन्छ,
चाहिँ आमा वा, यो त कति दामी।
सुइरेबाट, यो पनि सुइरेबाट। जस्तो अब यो र योमा के फरक छ भन्दा यो चाहिँ तपाईँको फर्मेन्टेसन भएको हुन्छ यो चिया चाहिँ होइन। अब यो चाहिँ तपाईँको सेमी कि त लाइटली फर्मेन्टेड टी भन्छ यसलाई। यो चाहिँ पहिलो टिपाइमा मात्र बन्छ।
पहिलो टिपाइमा मात्रै।
हजुर,
यो पनि पहिलो टिपाइको भित्रको त्यो सुइरो मात्रै।
सुइरा मात्र, पहिलो टिपाइ या दोस्रो टिपाइ।
ए, यो सेकेन्ड टिपाइको सुइरोमा।
हजुर, अब यसलाई फेरि पहिलो टिपाइमा बनायो भने जस्तो यसको जुन टेस्टिङ नोट, जुन क्यारेक्टर हुनुपर्छ त्यो आउँदैन,
कलर चाहिँ कसरी डिफ्रेन्ट भयो त्यो?
त्यो फर्मेन्टेसनले गर्दा फरक भयो यसको प्रोसेसिङ।
ए, बनाउने तरिका प्रोसेसिङले गर्दा।
हजुर हजुर, आउनुहोस् फेरि तपाईँलाई म टेस्टै गरौँला।
ए, यो चाहिँ कति रुपियाँ केजी भन्नुभयो?
हजुर, यो चाहिँ त्यो पनि 14,000 पर्छ।
यो चाहिँ 14,000 पऱ्यो है।
हजुर,
यो यहाँको सबैभन्दा महँगो टी, गोल्डन टी के भन्नुभयो?
भनौँ न गोल्डन टिप्स र सिल्भर टिप्स।
गोल्डन टिप्स र सिल्भर टिप्स। यो चाहिँ ए, यो गोल्डन कलर भएर तर सेकेन्ड टिपाइ हो।
हजुर, यो चाहिँ अब होलसेल रेट भयो तपाईँलाई 14,000 चाहिँ। हजुर,
यो चाहिँ सिल्भर कलर भयो भने फर्स्ट टिपाइ हो फेरि। यो चाहिँ आइटम कतिवटा हुन्छ चियाको?
फर्स्ट टिपाइ।
लगभग
आइटम त अब संसारभरि त 3000वटा हुन्छ।
3000वटा।
हजुर, इलाममा पनि अब ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, अब लगभग अब सबै सिजनमा गर्दाखेरि हामीसँग 50वटा भनौँ न, 50-60वटा भेराइटिज हुन्छ।
हाम्रो इलाममा चाहिँ 50वटा 60 भेराइटिज हुन्छ है।
हजुर हजुर, अहिले फिलहाल चाहिँ 15-20वटा।
तपाईँसँग चाहिँ ठ्याक्कै कतिवटा छ?
हजुर हजुर, अहिले फिलहाल चाहिँ यो चाहिँ ब्ल्याक टी भयो, यो चाहिँ SFT GOP1 black tea भन्छ, यो खालके भयो।
15-20वटा छ है।
यो चाहिँ टोटल्ली हजुर, यो चाहिँ यो पनि सेकेन्ड फ्लसको भयो।
यो चाहिँ ब्ल्याक टी, यो पनि सेकेन्ड टिप्स।
सेकेन्ड फ्लस, फ्लस भनेको सिजन भयो भनौँ न, सिजन।
प्लस भन्नाले ए सेकेन्ड सिजनको।
फर्स्ट फ्लस भनेको चाहिँ पहिलो पहिलो सिजन भयो, सेकेन्ड फ्लस भनेको चाहिँ दोस्रो सिजन।
ए, फर्स्ट सिजन चाहिँ कहिले हुन्छ?
अहिले चाहिँ रेनीमा हामी चाहिँ अहिले चाहिँ अब फर्स्ट सिजन चाहिँ चैत वैशाखतिर हुन्छ, सेकेन्ड सिजन सकेर अहिले पुरै पानीझरीको सिजन भनौँ न, रेनी सिजन हुन्छ।
चैत वैशाख। अहिले चाहिँ सेकेन्ड सिजन चलिरहेछ। ए, अहिले चाहिँ हुन्छ कि हुँदैन यतिखेर चाहिँ टिपाई?
हुन्छ।
ए, मनसुन सिजन
हजुर, योभन्दा एक स्टेप मनसुनभन्दा अलिकति अगाडि र फर्स्ट फ्लसभन्दा अलिकति पछाडिको भयो यो चाहिँ।
अलिकति अगाडिको यो।
यो चाहिँ टोटल्ली अब बाहिर एक्सपोर्ट हुन्छ, यो चाहिँ लोकल मार्केटतिर त्यति एभाइलेबल छैन यो ब्ल्याक टी।
ए, लोकलमा ब्ल्याक टी चाहिँ पुरै बाहिर, यहाँ लोकल भन्नाले हाम्रो नेपालकै लोकल।
हजुर हजुर, लोकलमा पनि छ तर अब एकदम रेयर छ यो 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 प्रडक्ट चाहिँ।
ए, कम्तीमा है।
हजुर, यो चाहिँ हिमालयन साङ्ग्रिलाको भयो फ्याक्ट्रीको होइन।
ए ए, यसलाई बाहिर लगेर ब्रान्डिङ पनि गर्छ होला मान्छेहरूले।
बाहिर लगेर गरी पनि रहेछन्, जस्तो हामीले चाहिँ टोटल्ली यो जापान पठाउँछौँ।
जापान यहीँबाट डाइरेक्ट सप्लाई हुन्छ।
हजुर, जापान, हजुर, डाइरेक्ट सप्लाई हुन्छ। लगभग योवाला हामीले 2000ले दिइरहेछौँ होइन।
कति केजी हो? कति केजीको? 2000 केजी
हजुर, उता लगभग तपाईँको 55,000ले बेचिरहेछ जापानमा, टोकियोमा।
जापानमा।
हजुर,
आमा, किन सस्तो नि यहाँ चाहिँ?
अब बाहिरी चाहिँ तपाईँको चियाको एकदम भ्यालु छ, अब नेपालमा अलिक छैन।
यहाँ नेपालमा छैन त्यो चाहिँ हो।
अब दाना चियाले जितिरहेछ भनौँ न, अब यो लिफ टीहरूलाई पनि, त्यसले गर्दा पनि हो।
इन्डियन टीहरूले होइन।
अब यो चाहिँ पर्ल ग्रिन भयो, ग्रिन टीमा भयो यो चाहिँ फेरि
पर्ल ग्रिन। यो चाहिँ pure green tea,
green tea. यो चाहिँ दुई पात एक सुइरेबाट मात्र बनाएको छ। जस्तो हजुर, तपाईँले कुनै पनि यसरी एउटा कुनै निकाल्नुभयो भने यो सेतो देख्नुभएको सुइरा र दुई पात ठ्याक्क रोल भएको छ।
दुई पात एक सुइरो मात्रै देखिन्छ।
हजुर, योवाला हामीले 1750ले दिइरहेको छौँ।
यसको चाहिँ कति पर्छ नि? 1750 होलसेलमा, होलसेल रेट भन्दै हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर, यो चाहिँ सबै अर्ग्यानिक सर्टिफाइडवाला हो
यो चाहिँ pure green tea.
Green tea. हजुर, पर्ल ग्रिन, यो चाहिँ रोस्टेड ग्रिन टी भयो।
यो चाहिँ
यो पर्ल ग्रिन हुनु चाहिँ अब ग्रिन टीमा दुई किसिमको हुन्छ, एउटा रोस्टेड ग्रिन टी हुन्छ, एउटा स्टिम ग्रिन टी हुन्छ।
रोस्टेड ग्रिन टी।
अब यो चाहिँ दुइटै तपाईँको रोस्टेड भित्रै पऱ्यो। स्टिम भनेको चाहिँ सेन्चा बान्चा हुन्छ, त्यसको चाहिँ
ए, यसलाई रोस्ट गरेर बनाएको हुन्छ यो?
हजुर रोस्टेड इन्जाइमहरू हुन्छ, इन्जाइमरले फरक पार्छ।
ए ए, ल, यता चाहिँ तपाईँहरूको टी टेस्ट हुँदैछ यहाँनिर होइन?
हजुर,
जति पनि आउनुहुन्छ सबैले टी टेस्ट गराउनुहुन्छ।
अब धेरै धेरैलाई त सकिन्न होइन। अब नर्मल्ली अब प्रायः अब एकदम चिया टाढाबाट अब गेस्टहरू आउनुहुन्छ नि चिया बुझ्नु लागि, अब इलामको चिया अब कस्तो छ भनेर उहाँहरूलाई चाहिँ हामी गराउँछौँ।
हजुर, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि अनि टियाको त्यो ह्याबिट बसाउनलाई पनि कल्चर डेभलप गर्नु
हजुर, एउटा कल्चर डेभलप गर्नु लागि पनि हामीले लगभग 6 वर्ष जति भयो।
6 वर्ष जति है।
हजुर, अब कस्तो अब नेपालमा चाहिँ कस्तो कल्चर छ भने अब तपाईँको दाना चियालाई नै तपाईँको के अरे लिफ टीलाई नै अब दाना चिया जसरी मजाले उमालेर लिने चलन छ। अब खासै त्यसरी होइन, अब हामीले लिफ टीहरू, अर्थोडक्स टीहरू बनाउँदाखेरि चाहिँ सुरुमा मजाले सुरुमा पानी उमाल्ने, अनि तपाईँको ग्यास अफ गरेर चियापत्ती हालेर अब कतिको कडा लिने, 2 मिनट 3 मिनट 5 मिनटसम्म छोपेर चालेर लिनु पर्यो।
हजुर, हजुर,
तर अब नेपालमा चाहिँ दाना चिया जसरी मजाले उमाल्ने चलन छ, त्यो कन्सेप्टलाई चाहिँ हामीले हटाउनु लागि लगभग 6 वर्ष जति भयो हामीले फ्री टेस्टिङ गरिरहेको छौँ।
उमाल्ने हो। ए ए यहाँ अब त्यो तरिकाले बनाउनुहुन्छ तपाईँ?
हजुर हजुर
आहा। ल हामी चाहिँ यहाँनिर टक्क ईलाम टी हाउसमा चाहिँ आएर यहाँ चिया चाहिँ हामी ट्राई गर्न आँटिरहेछौँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हामीसँग हुनुहुन्छ मनोज गुरुङ सरले चाहिँ मलाई चाहिँ यहाँनिर एकदमै टी टेस्ट गराउन आँट्दै हुनुहुन्छ।
हजुर
यसरी हाम्रो यहाँ चाहिँ टी टेस्ट चाहिँ फ्रीमा हुन्छ होइन, सबै गेस्टहरूलाई यहाँ आउनेहरूलाई गोल्डन टिप्स चाहिँ हामी ट्राई गर्न आँटिरहेछौँ।
हजुर, फ्रीमा हजुर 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 हजुर
ल यहाँ लगाइसक्नुभयो तपाईँले होइन?
हजुर, मैले
यहाँ ठक्क लगाइसक्नुभयो चिया। यसरी तपाईँहरूले देख्नुहुन्छ कपहरू पनि यहाँनिर। ल यसरी पानी हाल्नुभयो, तातो पानी होइन,
हजुर, तातो पानी हजुर।
यसरी लगाउने। अब यहाँनिर एकैछिनमा हुँदो रहेछ। कति टाइम लाग्छ यसलाई भिज्नलाई?
खास चाहिँ अब यहाँ त मैले क्वान्टिटी बेसी हालेको छु होइन, अब कप पनि सानो छ, एकैछिनमा हुन्छ, लगभग तपाईँको 10-15 सेकेन्डमै भयो यसमा चाहिँ।
हजुर,
नत्र नर्मल्ली हामीले टी टेस्टिङ गर्दा चाहिँ प्रोफेसनल उयो देख्नुभएको छ, प्रोफेसनल टी टेस्टिङ किट भयो होइन।
यिनीहरू सबै
हजुर, यो यसमा चाहिँ हामीले लगभग 100 ml को कपमा 2.5 ग्राम वेट गरेर, हजुर गरेर लगभग तपाईँको 4 मिनटसम्म भिज्नु दिएर खास हामी लिन्छौँ यही चियाले।
वेट गरेरै 4 मिनट। हजुर, यही चियालाई, गोल्डन चियालाई नै?
हजुर, प्रोफेसनल्ली टी टेस्टिङ गर्दा चाहिँ अब ऱ्यान्डमली चाहिँ हामी यसरी नै गर्छौँ।
ए हुन्छ। ल तपाईँहरूले देख्नुहुन्छ चिया गोल्डन टी होइन, गोल्डन टिप्स।
टिप्स हजुर हजुर, सुइराकोमा दिनुहोस् न है।
हुन्छ, धन्यवाद तपाईँलाई।
अब यो कलर पनि हल्का मह मह जस्तै हुन्छ।
मह जस्तो है बास्ना।
अब तपाईँको यसको बास्ना, यो यसको बास्ना यो एकचोटि लिनुहोस्, महै जस्तो आउँछ कि प्रकारको फिल गर्नुभयो कि भने तपाईँले हल्का मह मह।
गरेँ मैले टेस्ट गरेको छु चियाहरू पनि, हाते चियाहरू टेस्ट गरेको छु नि त मैले पनि।
दाना चिया चाहिँ दाना ओ त्यो इलाममा हुँदैन, किनभने इलामको किसानलाई तपाईँको पोसाउँदैन
दाना चिया त्यो जुन हामीले तलतिर पकाएर खान्छ नि, त्यसो भए यहाँ दानावाला पाइँदैन हाम्रो
दानामा चाहिँ। हजुर, इलाममा प्रडक्सन हुँदैन, झापातिर हुँदैन, हजुर दानामा हुँदैन।
यहाँ, इलाममा प्रोडक्सनै हुँदैन दानावाला। सिटिसी भनेको चाहिँ कुन हो?
तपाईँको दाना चिया हो,
सिटिसी चिया नै पाइँदैन यहाँ।
पाउँदैन हजुर। यता हजुर, यता पाउने भनेको सबै अर्थोडक्स टी हो।
आहा, यो कुरा चाहिँ आज थाहा होला। अर्थोडक्स भन्नाले यो हाम्रो गोल्डन सिल्भरहरू मात्रै
सिल्भर भयो, ब्ल्याक टी भयो, ग्रिन टी भयो, सबै इन्क्लुड, लिफ टी सबै अर्थोडक्स टी भयो।
लिफ नै हुनु, पातै हुनु पऱ्यो, पत्ते पत्ते टी।
पाते हुनु पर्यो हजुर, पाते हुनु पर्यो।
यो देख्नुहुन्छ तपाईँलाई हिमालयन ब्ल्याक है।
यो चाहिँ हाम्रो हिमालयन ब्ल्याक भयो।
आहा, यसको चाहिँ कस्तो हुन्छ स्मेल?
यो खालको स्मेल अरोमा लिनु त यहाँबाट आइरहेछ,
त्यही गोल्डन होइन, त्यो गोल्डन जस्तै हो कि स्मेल चाहिँ बेग्लै हुन्छ स्मेलहरू पनि?
छुट्टै हुन्छ, बेग्लै हुन्छ हजुर
प्रत्येक चियाको स्मेल बेग्लै हुन्छ।
हजुर। अनि तपाईँको त्यो जिब्रोमा झुन्डिने त्यो जुन टेस्ट हुन्छ नि, त्यो पनि फरक हुन्छ, स्मेल पनि हजुर, टेस्ट पनि।
हजुर, त्यो पनि फरक हुन्छ। आहा, यो चाहिँ कसरी छ केजीको? यो
योवाला हामीले त्यस्तै तपाईँको होलसेल दिँदाखेरि त्यस्तै 1300 रुपियाँ केजीले दिइरहेको छौँ हजुर।
1300 रुपियाँ केजी। आहा,
यो पनि तपाईँको अर्ग्यानिक सर्टिफाइड नै भयो।
अर्ग्यानिक। यो चाहिँ कुन चिया भन्नुभयो?
यो चाहिँ सेन्सा ग्रिन टी भन्छ। तपाईँको दुई किसिमको मैले अघि पनि भने, रोस्टेड र स्टिम ग्रिन टी हुन्छ भने यो चाहिँ स्टिम ग्रिन टीभित्र पऱ्यो।
हजुर हजुर, यो चाहिँ स्ट्रिम हो।
स्टिम हजुर, यो चाहिँ जापानिज टेक्नोलोजीबाट बनेको, नेपालकै चिया हो तर टेक्नोलोजी चाहिँ जापानिज टेक्नोलोजी।
ए जापानिज टेक्नोलोजी।
अब रोस्टेड भनेको चाहिँ सबै चाइनिज टेक्नोलोजी हो, Chinese technology.
रोस्टेड चाहिँ सबै चाइनिज टेक्नोलोजी।
यो चाहिँ रोस्टेड ग्रिन टी भयो, रोस्टेड हजुर।
यो चाहिँ, यो पनि ग्रिन टी नै पर्यो, रोस्टेड।
अघि स्टिम ग्रिन टी देखाएको थिएँ, यो चाहिँ रोस्टेड ग्रिन टी, यो पनि अर्ग्यानिक सर्टिफाइड नै हो पुरै।
हजुर, रोस्टेड अर्जन। यो चाहिँ कसरी केजी पर्यो?
योवाला त्यस्तै 1300 रुपियाँ केजी पर्छ होलसेल रेट है हजुर।
1300 है। स्मेल तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ यहाँनिर।
यसको लिक्कर तपाईँले देख्नु भने पुरै ग्रिनिस हुन्छ, मजाको ग्रिन हुन्छ।
यसको यो कलर
पछि हजुर, पछि पत्ता फेरि मजाले फुकिन्छ, सर्लक सर्लक पत्ता हजुर, हजुर पत्तै निस्किन्छ हजुर हजुर
ए पुरै सर्लक्कै पत्तै निक्लिन्छ है भिजेपछि। चियाको भेराइटीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पुरै। हाम्रो ईलाम टी हाउसमा आएर ठक्कसँगले भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी पुरै अर्ग्यानिक सर्टिफाइड होइन सर? सबै पुरै नो केमिकल।
हजुर हजुर सर्टिफाइड भयो।
हाम्रो प्रोसेसिङमा कुनै केमिकल केही लाग्दैन है,
त्यस्तो हुँदैन नि, केमिकल त हुनु नै भएन नि।
हुनु नै भएन है। यो चाहिँ कुन चिया हो?
त्यस्तो भयो। यो ब्ल्याक टी, यो पनि राम्रो चिया हो।
यो चाहिँ कसरी पर्छ केजीको?
यो केजीको 950 रुपियाँ पर्छ हजुर।
950 रुपियाँ केजी है।
यस्तो सुइरे सुइरा छ, स्मेल हेर्नु त
यसको स्मेल बेग्लै छ।
हजुर,
यो चाहिँ अलिक कडा स्मेल रहेछ है।
कडा हजुर, कडा, अलिक कडा।
आहा, यो जुन सस्तोहरू चाहिँ कडा हुन्छ।
लिक्कर चाहिँ कडा दिन्छ फेरि सस्तो चियाले।
ए लिकर भने कलर
तर यसको कलर, अब यसको गोल्डन गोल्डन कलर देख्नु भएको थियो, यसको चाहिँ पुरै तपाईँको अलिक गाढा नै हुन्छ कलर।
गाढा नै हुन्छ।
यो चाहिँ गिफ्टको लागि हामीले प्याक गरेको, यो सोभिनरको लागि टी नै हो हजुर।
यो पनि टी नै हो,
यसमा ग्रिन टी, ब्ल्याक टीहरू हामीले प्याक गरेका छौँ हजुर, गिफ्टको लागि हजुर।
गिफ्ट प्याकेजिङ है यो पनि।
यो चाहिँ जस्तो यसमा ब्ल्याक टी हजुर, यसमा ग्रिन टी।
आहा, तपाईँहरूको लोगो पनि रहेछ। यो बाहिरको चाहिँ यो चाहिँ के हो यो?
यो चाहिँ क्यानभसको भयो, क्यानभस जुत्ता हुन्छ नि त्यसको मेटेरियल भनौँ न, प्याकिङ पाउच गरेको हामीले,
हजुर, गाँजाको।
गाँजाकै भनौँ न यस्तो क्यानभस हजुर हजुर हजुर।
त्यही त भन्नु न, किन तपाईँले त्यही भन्न खोज्नु भएन।
वाह, गाजाको ब्यागमा तपाईँलाई प्याकेजिङ सबै अर्ग्यानिक ब्याग है।
हजुर, अर्ग्यानिक ब्याग जति सक्दो हुन्छ अब हामीले अर्ग्यानिक चिजै अब प्रमोट गरौँ भनेर।
यहाँ पनि रहेछ यस्तो दामी प्याकेजिङ, यहाँभित्र चाहिँ चियै छ।
चिया नै छ। अब यिनीहरूमा पनि छ।
हा।
छुर्पी भयो, प्योर चौरीको टेस्ट गर्नु सक्नुहुन्छ।
ताप्लेजुङको चौरीको छुर्पी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ मैले फिक्कल बजारमा पनि ट्राई गरेको थिएँ, टेस्ट गरेको थिएँ। छुर्पी पनि होलसेलर हो।
हामीले छुर्पी पनि हामीले हजुर पठाइरहेको छौँ, धेरै ठाउँमा पठाइरहेको छौँ।
ए, यो पनि जान्छ बाहिर एब्रोड?
अब्रोड चाहिँ हामीले अर्को खालको चाहिँ पठाइरहेको छौँ, डक्च्युमा हामी क्यानाडामा पनि पठाइरहेको छौँ।
डक्च्यु भन्नु।
डक्च्यु भनेको चाहिँ फ्याटलेस हुन्छ, यो चाहिँ एकदम मान्छेले खाने।